नमस्कार सबैलाई। आज फेरि हामी फोर्थ युनिटको सेकेन्ड च्याप्टर अर्थात् मार्केट स्ट्रक्चर shift with volume confirmation भन्ने टपिकमा डिस्कस गर्न जाँदैछौँ। अब यो चाहिँ मेरो मेनली इन्ट्रीको लागि युज हुने टेक्निक हो। जस्तै हिजो मैले ब्रोकर होल्डिङको बारेमा भनेको थिएँ, त्यो चाहिँ मेरो सबभन्दा लास्टमा हेर्ने चिज हो भने यो चाहिँ सेकेन्ड लास्टमा हेर्ने मार्केट स्ट्रक्चर सिफ्ट हैन। मार्केट स्ट्रक्चर सिफ्टले कन्फर्मेसन नदिकन यत्तिकै हाम्रो यो की लेभलमा आयो, यो जोनमा आयो, यहाँ आयो भनेर लिनु चाहिँ फेरि त्यो एकदम गलत हो। प्रोबेबिलिटी त्यसको प्रफिट हुने प्रोबेबिलिटी एकदम लो हुन्छ। त्यसकारण मार्केट स्ट्रक्चर सिफ्ट लगाएर आफ्नो फेरि ठाउँमा आएपछि कि की लेभलमा आउनु पऱ्यो, कि अर्डर ब्लक जोनमा आउनु पऱ्यो, कि फेयर भ्यालु ग्यापमा आउनु पऱ्यो, त्यो हेरेर कन्डिसन के छ मार्केटको, कि डिलिङ रेन्जभित्र आउनु पऱ्यो। आइसकेपछि अनि मार्केट स्ट्रक्चर सिफ्ट हेरेर हामीले इन्ट्री लिने हो है। थ्योरी हेरिहालौँ अलिकति। जस्तै आजको टपिक लेखौँ है, मार्केट स्ट्रक्चर सिफ्ट। यो एकदम इम्पोर्टेन्ट टपिक हो यो है। हुन त सबै मैले पढाएको सबै टपिक इम्पोर्टेन्टै हुन्छ। अब यसमा चाहिँ मैले बाहिरको मार्केट हेर्दा चाहिँ भोल्युमको त्यति यो नेसेसरी हुँदैन, तर नेपालमा चाहिँ भोल्युमको फेरि नेसेसरी हुन्छ है एकदम। त्यही भएर मैले के भने विथ भोल्युम, भोल्युमको कन्फर्मेसनले मार्केट स्ट्रक्चर सिफ्ट हेर्छौँ हामीले। अब कसरी के भन्ने कुरा चाहिँ चार्टमा हेरौँला। अलिकति यसको के हो त मार्केट स्ट्रक्चर सिफ्ट भन्ने कुरा चाहिँ अलिकति पहिला यहीँबाट नर्मल्ली हेरिहालौँ। जस्तै हाम्रो के हुन्छ भने यो एउटा जोन छ मानौँ, यो जोनको नाम मैले के लेखेँ, order block zone. Order block zone थाहा भइसक्यो होला हजुरलाई होइन। अब जस्तै मार्केट यहाँबाट माथि गयो अनि अर्डर ब्लक जोनमा आयो है। अब कहाँनिर इन्ट्री लिने त, फेरि इन्ट्री लिने कि नलिने त, त्यो पनि आफैमा क्वेसन हो नि त। किनभने मार्केट माथि गएको छ भने त सधैँ माथि त जाँदैन। भनेपछि यो डाउन ट्रेन्डको मुभमेन्ट हो कि यो अप ट्रेन्डको लागि पुल ब्याक हो, त्यो चाहिँ हामीलाई मार्केट स्ट्रक्चर सिफ्टले भन्छ। यो के हो, यो खास यो रिभर्सलै सुरु हुन लागेको हो कि होइन, यो अब माथि जानको लागि झन् यो पुल ब्याक आएर अब झन् स्ट्रङ मुभ पो दिने हो कि के हो त भन्ने कुरा चाहिँ मार्केट स्ट्रक्चर सिफ्टले भन्छ। ल हेरौँ यहाँ। जस्तै अब यति पोइन्टको मैले यहाँ फेरि अर्को बनाउँछु। जस्तै यो डाउन कसरी आएको छ मार्केट, ल मानौ यसरी आएको छ होइन, किनभने सर्टै आउँदैन, ठुलो टाइम फ्रेम हेर्दा आउला, टाइम फ्रेम घटाउँदै जाने हो भने मार्केट मुभमेन्ट यस्तो देखिन थाल्छ, lower low lower high lower low lower high. यो बेसिक कन्सेप्ट हो यो है। अब के हुन्छ भने जस्तै मानौँ अर्डर ब्लक जोन भनेको हाम्रो यता कतै छ, यो जोन भनेको ओबी जोन हो। एकदम बुझौँ है यहाँ के हुँदैछ। यो जोन भनेको ओबी जोन हो। अब मार्केटले के गर्यो हजुरको माथि जान थाल्यो। अब मान्छेको मेन गल्ती यहाँ हुन्छ, जब आफ्नो एउटा की लेभल हुन्छ होइन, जसलाई मान्छेले सपोर्ट रेजिस्टेन्स भन्छ होइन, अनि त्यस्तोमा अलिकति एक्ट गर्ने बित्तिकै मान्छे यति इम्पल्स हुन्छ होइन, त्यो ठाउँ यति कुरेर बसेको हुन्छ, एक हप्ता अगाडिदेखि कुरेर बसेको मान्छेलाई त्यो ठाउँमा छोएर अनि अलिकति इम्पल्स दिने बित्तिकै मान्छे त्यो कस्तो फियर अफ मिसिङ आउट कुन लेभलको इमोसन आउँछ आफै गेस गर्नु होला है। त्यही भएर मार्केट स्ट्रक्चर सिफ्टले हजुरको इमोसनलाई ब्लक गर्ने काम गर्छ, सिल्ड गर्ने काम गर्छ, जसले गर्दा मार्केटमा लजिकली हेर्न सकिन्छ। जस्तै अब कसैको लागि यो मैले की लेभल भन्छु, मान्छेहरूले सपोर्ट भन्दा एउटा मात्रै थ्योरी लगाउँछन्, मैले भनिसकेको छु यो भिडियोहरू होइन। अब के हो, सपोर्टमा आएर अलिकति मात्रै मुभ, सर्टेन पोइन्ट होइन, 5-10 पोइन्टको मात्रै मुभ देखायो भने मान्छे हुत्तिहाल्छन्, ओ सपोर्टमा आयो रियाक्सन आयो ल किनिहाल। तर यहाँ अब एकदम इम्पोर्टेन्ट टर्म भन्दैछु होइन, जुनै पनि यो म लेखेरै भन्छु, यो जुनै पनि की लेभल, अब सबैले बुझ्ने भाषा भनेको सपोर्ट रेजिस्टेन्स होइन, जुनै पनि की लेभल सपोर्ट या रेजिस्टेन्समा मार्केटले रियाक्ट गर्छ, यो चाहिँ दिमागमा राखौँ। सपोर्ट या रेजिस्टेन्समा रियाक्ट गर्ने बित्तिकै त्यो पोइन्ट चाहिँ खतरा भनेर नसोचौँ होइन। अनि त्यही भएर मैले भनेको थिएँ नि, रियाक्ट त गर्छ, तर के को लागि रियाक्ट गरेको, अस्ति नै मैले फर्मुलै दिएको थिएँ होइन, रेस्टको लागि हो कि पुल ब्याकको लागि हो कि रिभर्सलको लागि हो, PRR भनेको थिएँ नि त मैले होइन। अनि रियाक्ट गर्दैमा यहाँ हेरौँ है, मार्केटले रियाक्ट गर्दैमा मान्छेले रियाक्ट गर्नु पर्दैन। यो चाहिँ एकदमै राखौँ। यो भनेको मान्छेको के हो? फोमो हो। यो सुन्दा कति बेसिक सुनिन्छ होइन, फियर अफ मिसिङ आउट, यो त 10 वर्ष भइसक्यो मैले सुनेको, कति सुन्नु जस्तो लाग्छ होइन, तर इम्पोर्टेन्ट कुरा हो क्या होइन। अलिकति बुझौँ। जस्तै कि लेभलमा आउँछ या कुनै हजुरले बनाएको जोन छ होइन, जतिवटा जोनमा आउँछ, या कसैले इन्डिकेटर युज गर्ला नि इन्डिकेटरमा आउँछ, जस्तै मुभिङ एभरेजको यहाँ टेस्ट गर्ला भन्ला नि, कसैले के भन्ला नि, जुनै पनि पोइन्टमा रियाक्ट त गर्छ नै 99% होइन। 1% चाहिँ कहिले कहिले एकदम होइन मार्केट एकदमै ओभर हाइपमा हुँदा चाहिँ नगर्ला, त्यही पनि टाइम फ्रेम घटाउँदै जाने भने त्यो गरेको चाहिँ हुन्छ फेरि। जस्तै 1 मिनटको टाइम फ्रेममा, 5 मिनटको टाइम फ्रेममा, 15 मिनटको टाइम फ्रेममा पनि गरेको हुन्छ। अब रियाक्ट गर्दैमा त्यो पोइन्ट आफैमा खतरा चाहिँ होइन। मैले भनिहालेको छु यो पहिला पनि, PRR के को लागि रियाक्ट गरेको त्यो बुझ्न जरुरी छ होइन। त्यो पुलब्याकको लागि त्यो जस्तै मानौँ, मैले अस्ति पनि दिएको थिएँ, फेरि एकचोटि पनि भनिदिन्छु। जस्तै एउटा की लेभल छ, मार्केट माथिबाट तल झर्दैछ, की लेभलमा आयो अनि के अरे अनि त्यो मार्केट के भयो, माथि जान थाल्यो भनेपछि त्यो के हो त? त्यो खास कन्सोलिडेसनमा जान लागेको हो कि त्यो पछि अब मार्केटले कन्सोलिडेसन देखाउँछ कि त्यो चाहिँ अब झन् तल जानको लागि एउटा पुलब्याक पो आएको हो कि मार्केट स्ट्रक्चर सिफ्ट दिएर माथि नै जाने कन्टिन्युएसन हो, त्यो बुझ्नु जरुरी छ। रियाक्ट गर्दैमा मार्केटले रियाक्ट गर्दैमा मान्छेले रियाक्ट गर्नु पर्दैन। यदि त्यो रियाक्ट गर्यो भने त्यो के हो? फियर अफ मिसिङ आउट हो। भनेपछि आफू अहिले जुन स्थितिमा छु, एकचोटि आफूले अरब कमाएको स्थितिमा राखौँ कि यो फोमोमा रियाक्ट गरेर हजुर अरबपति बन्न सक्नुहुन्छ त, करोडपति बन्न सक्नुहुन्छ त? यो फोमो त कस्तो मान्छेलाई हुन्छ सोचौँ। 10 किता, 100 किता, 500 किता होइन, 500 त अलि धेरै नै भयो होला, 100 200 किता ट्रेड गर्नेहरूलाई मात्र हुने यो फोमो। स्मार्ट ठुलो लगानीकर्ताहरूलाई फोमो हुँदै हुँदैन। फोमोलाई जितेकै भएर उनीहरू स्मार्ट भएको हो। फोमोमा जितेकै भएर हजार लाख, लाखलाई करोड, करोडलाई अरब बनाएको हो। तर हामीलाई त्यो बेसिक लाग्छ यो कन्सेप्ट होइन। ओहो मार्केटले रियाक्ट देखायो, अब फेरि मार्केट भोलि बिहान उठ्दा त उहाँ माथि आकाशमै छोइदियो भने त म त छुटेँ, बरु अहिले लिएर बस्छु। डुब्ने माइन्डसेट हेरौँ है, ठ्याक्क माइन्डसेट हेरौँ, कम्पेयर गरौँ कि त्यो पोइन्टमा रियाक्ट गरिसकेपछि म्याक्सिममले के सोचे होला, 90% डुब्ने मान्छेले के सोचे होला? त्यही त हो नि, मार्केट ल अब यो जान थाल्यो, अब म छुट्यो भने बर्बाद हुन्छ भनेर इन्ट्री गर्न चाहिँ खोज्छ नि म्याक्सिमम् मान्छेले। तर स्मार्ट त्यो अलिकति स्मार्ट लगाएर सोच्ने हो भने त, नामै स्मार्ट मनी कन्सेप्ट छ, स्मार्ट मनी कन्सेप्ट लगाएर हेर्ने हो भने त यो त क्लियर देखिन्छ नि त, 90% मान्छेले सोचेको यो छ यो लेभलमा। मैले चाहिँ यसरी सोच्न हुँदैन हो, त्यही भएर आयो यहाँ मार्केट स्ट्रक्चर सिफ्ट है। यो चाहिँ एकदमै यो पोइन्ट चाहिँ कपीमै लेखेर राखौँ। जुनै पनि की लेभल हजुरको भाषामा सपोर्ट या रेजिस्टेन्समा मार्केटले रियाक्ट गर्छ नै। लो टाइम फ्रेममा गएर पनि हेर्नु, मार्केटले रियाक्ट गर्दैमा मान्छेले रियाक्ट गर्नु पर्दैन। यदि गरेको खण्डमा त्यसलाई हामीले के भन्छौँ? फियर अफ मिसिङ आउट। जुन 500 कित्ताभन्दा तल या अब 1000 कित्ताभन्दा तलका माइन्डसेटको चाहिँ यो के हो? कोड, दिमागमा राखेको कोड हो यो डुब्ने कोड। त्यही भएर यसबाट माथि उठौँ। अब यसमा उठ्नको लागि केले हामीलाई हेल्प गर्छ? मार्केट स्ट्रक्चर सिफ्टले हेल्प गर्छ। ल हेरौँ है त, अब चार्टमा हेरौँ सिधै। चार्टमा भन्दा पनि एकचोटि यहाँ अलिकति बाँकी नै छ। ल हेरौँ है, मैले के भनेको थिएँ, तल आयो यो जोन छ, यो हाम्रो अर्डर ब्लक जोन भयो। अर्डर ब्लक जोनमा आयो, मार्केटले रियाक्ट गर्यो, माथि जान थाल्यो, किनिहाल्ने हो त होइन, कुर्ने। जस्तै मार्केट कसरी आएको थियो, लोवर लो हो यो लोवर आयो, बुझौँ है, लोवर लो हो, लोवर आयो। तलको मार्केट अलिकति माथि गयो भने त हाईमा गयो नि त, नाम के भयो? लोवर हाई। त लोवर किन भयो भन्दा मार्केट तल जाँदैछ, त्यही भएर लोवर भयो। त तल जाँदै गरेको मार्केटमा अलिकति रियाक्सन आएको छ माथिको, त्यही भएर हाई भयो, लोवर हाई। सुरुमा त यो कन्सेप्ट नि बुझ्न जरुरी छ, किन लोवर हाई नाम कहाँबाट आयो? लोवर भनेको डाउन ट्रेन्डमा भएको भएर, हाई भनेको सर्ट टर्म अप माथि गएको भएर, हाई गएको भएर होइन। लोवर लो भनेको त मार्केट तल नै छ, तलको सबभन्दा तलको पोइन्ट, माथि जानुभन्दा अगाडिको यो अन्तिम पोइन्टलाई के भन्छ? लो। त्यही भएर डाउन ट्रेन्डको लोलाई लोवर लो, डाउन ट्रेन्डको अलिकति पुल ब्याकलाई आएको लोवर हाई होइन, बुझ्यो नि होइन। अनि lower low lower high, lower low lower high, lower low बनायो। लोवर लो बनाएपछि यो अब हाम्रो लोवर हाई बनाउनु पो माथि आयो कि त्यो जोनमा आएर रियाक्ट गरेको छ नि त। त्यो पहिला सोचौँ, यो लोवर हाई बनाउनलाई माथि आएको हो कि जुन मैले पुल ब्याक भनेको थिएँ की लेभलमा एउटा के हुन्छ, पुल ब्याक गर्नको लागि आएको हुन्छ त्यो भनेको थिएँ होइन। यो लोवर हाई बनाउन आएको हो कि अब यसले अप ट्रेन्डै माथि नै जान आएको हो। यसको लागि के हेर्ने, अगाडिको हाम्रो लोवर हाई छुट्टाएर हेर्ने। यो लोवर लो लोवर हाई छुट्याउन एकदम सजिलो छ। जस्तै यहाँ रेड क्यान्डल छ, रेड क्यान्डल छ, अब यहाँ एउटा हरियो क्यान्डल आयो अनि अर्को रेड क्यान्डल आयो। यो भनेको हाम्रो के हो खास, अर्डर ब्लक जोन हो। यिनीहरू चाहिँ मेरो भिडियोहरू एकदम हेरिरहनु भएको छ भने चाहिँ बुझिन्छ, नभए कन्फ्युजन हुनसक्छ है फेरि। त्यही भएर दुई तिनचोटि दोहोऱ्याएर भयो भने हेर्नु होला। जस्तै सिम्पल लोवर लो लोवर हाई छुट्याउने तरिका, अब के लाग्छ यो जब लोवर लो लोवर हाई त मैले बच्चैदेखि छुट्याइरहेको भए के खत्रै कमाउनु भएको छ त, पहिला त्यो नि क्वेसन गरौँ नि त। मान्छेले बेसिक कुरालाई यति बेसिक लिन्छ कि त्यसमा उसले के मिस्टेक गरिरहेको छ त्यो मान्छेलाई याद नै हुँदैन कि। त्यही भएर बेसिक चिज आफैमा बेसिक हुँदैन। त्यो 10 जना मान्छेको त्यो मुखबाट सुन्दैमा त्यो कुरो बेसिक हुँदैन। त्यो भित्र पनि एउटा राम्रो हिस्ट्री कन्सेप्ट लुकेको हुन्छ। पहिला डिटेल केलाउन सिकौँ है। जस्तै मार्केट तल आइरहेको छ, एउटा हरियो क्यान्डल आयो, एउटाको ठाउँमा दुईवटा तिनवटा जति पनि हुनसक्छ। अहिले चाहिँ मैले एउटा भने, एउटा हरियो क्यान्डल आयो अनि फेरि मार्केट तल गयो, अनि मार्केट के भयो, यहाँ रियाक्सन आउनु थाल्यो। अब हेरौँ यहाँ, अब अर्को मार्केटले नि यहाँ मानौँ माथि रियाक्सन दियो। अब के भयो यहाँ हेरौँ है, एकदमै यो अलिकति भित्र छिर्छु है म, त्यही भएर अलिकति बुझौँ है। ओभरअल हाम्रो होल अर्डर ब्लक जोनमा मार्केट, यहाँ हेरौँ, होल अर्डर ब्लक जोनमा मार्केट आयो। यो कसरी आयो, यसरी आयो, लोवर लो लोवर हाई बनाउँदै आयो। अनि यो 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 अर्डर ब्लक जोनभित्र पनि फेरि के गर्यो, एउटा रियाक्सन दिएको छ मान्छे मार्केटले यसरी होइन। ए लोवर लो बन्यो, लोवर हाई बन्यो, फेरि तल आयो अनि माथि जाँदैछ। भनेपछि अर्डर ब्लक जोनभित्र त्यो ठुलो अप ट्रेन्डको अर्डर ब्लक जोनभित्र सानो पुल ब्याकको अर्को अर्डर ब्लक जोन छ कि छैन, सब अर्डर ब्लक छ कि छैन, हेरौँ है, बुझौँ है। यो चाहिँ जस्तै यो भनेको हाम्रो माथि जाने होइन, जस्तै यो चाहिँ कुन क्यान्डल हुन्छ, रेड क्यान्डल हुन्छ, जसलाई हामी भन्छौँ बुलिस अर्डर ब्लक। यो बुझौँ है, रेड क्यान्डलको नाम बुलिस छ नि फेरि, यो बुझौँ होइन। यो मैले अगाडि भिडियो भनिसकेको छु, अहिले डिस्क्राइब गर्दिनँ, भिडियो लामो हुन्छ। माथि गएको क्यान्डलमा रेड क्यान्डल बन्यो भने त्यसको नाम हो बुलिस अर्डर ब्लक। अनि मार्केट तल झर्दाखेरि त्यो क्यान्डलमा रियाक्ट गर्ने चान्स धेरै हाई हुन्छ। यो किन भन्ने कुरा मैले भनिसकेको छु यो अगाडिको भिडियोमै होइन। अनि अब त्यो जोनमा आइसकेपछि पनि पुल ब्याकको पनि आफ्नै मुभमेन्ट छ, भनेपछि पुल ब्याकको पनि भित्र अर्डर ब्लक हुन्छ। भनिसकेपछि पुल ब्याकको लागि यो यति जोनमा बनेको क्यान्डल कुन क्यान्डल गेस गरौँ, तल आएको छ माथि गएको छ, कुन क्यान्डल माथि जाने, हरियो हो नि त होइन। भनेपछि यसलाई हामीले अब के भन्छौँ, हरियो क्यान्डलको बियरिस, नाम छ ग्रिन होइन, के अरे क्यान्डल छ ग्रिन, नाम छ बियरिस, क्यान्डल छ रेड, नाम छ बुलिस अर्डर ब्लक है। एकदमै कन्सेप्चुअल छ यो एकदम मजाले बुझौँ। तल आएको मार्केटमा हरियो क्यान्डलले पुल ब्याक दियो, बियरिस अर्डर ब्लक बन्यो। फेरि तल आयो, फेरि यहाँ के बन्यो, बियरिस अर्डर ब्लक बन्यो। ल हेरौँ, बुलिस अर्डर ब्लकभित्र बियरिस अर्डर ब्लक बन्यो। हो, यो पोइन्ट खोजौँ पहिला आफ्नो अगाडिको होइन। जस्तै की लेभलमा आएको छ भने, अब जस्तै मानौ यो अर्डर ब्लक नभइकन अर्को एउटा कुनै की लेभल थियो, त्यो की लेभलमा आएको छ भने पनि त्यहाँ रियाक्सन दिन्छ। त्यो रियाक्सन दिनु भनेको के हो भन्दाखेरि जस्तै यो सेम रियाक्सन, यो की लेभल थियो भने रियाक्सन त आउँछ। त्यो रियाक्सन आउनुभन्दा अगाडि काहीँ न काहीँ हरियो क्यान्डल छ नि त, तल आएको पुल ब्याकको हरियो क्यान्डल छ नि त, त्यो जोन पहिला छुट्याउँ, त्यो जोनलाई भन्छ अर्डर ब्लक जोन। एउटा मात्रै क्यान्डल छ भने अर्डर ब्लक क्यान्डलको जोन भयो, होल दुई तिनवटाको होल सेटै छ भने त्यो होलै अर्डर ब्लक जोन भयो। हो, त्यो यो बेलासम्म मार्केटमा कुरौँ। यहाँ हेरौँ है, अब यहाँ चाहिँ मैले दुइटै अर्डर ब्लक लिएँ, किन भन्दा अलिकति यो क्लियर गराउनुको लागि हो। बुलिस अर्डर ब्लकभित्र मार्केट छिरेर अनि उसको आफ्नै पुल ब्याक जसलाई हामी बेरिस अर्डर ब्लक भन्छौँ, त्यो जोनमा फेरि मार्केट फर्केर आयो। अब यसमा हुन्छ हिस्ट्री अथवा स्टोरी। अब मार्केटले रिभर्सल देखाउँछ कि देखाउँदैन। यहाँनिर तपाईँको मार्केटले अलिकति केही रियाक्सन दियो या दिएन त्यो हामीलाई ठुलो कुरो छैन, तर यो अर्डर ब्लकलाई छेडेर मार्केटले माथि गयो। यहाँ हेरौँ है, बुझौँ है। अघिल्लो त्यो जोनमा छिर्नु सबभन्दा पहिलो अर्डर ब्लक जोन है यो चाहिँ हाम्रो यो बुलिस अर्डर ब्लक जोनमा छिरेको मार्केट छिरेको त्यो ट्रेन्ड होइन, जसलाई हामी पुल ब्याक ट्रेन्ड भन्छौँ। यो पुल ब्याकमा भित्र के बनाए, बियरिस अर्डर ब्लक जोन बनाए होइन। यो भित्र पनि फेरि हाम्रो के हुन्छ, दुई तिनवटा अरू बनाएको हुनसक्छ। पहिलो चाहिँ हेरौँ, यो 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 जोनमा यो टुप्पोमा छिर्ने बित्तिकै हरियो क्यान्डलको कहाँ बनाएको छ, हो यो हाम्रो पिन पोइन्ट हो। त्यो अब जस्तै यहाँ के हुन्छ भन्दाखेरि अब जस्तै यो बुलिस यसरी मार्केट आयो, यहीँ पनि यस्तो रियाक्सन आउँछ नि त। अब कुन चाहिँ अर्डर ब्लक, अब यो जोन हेर्ने कि यो जोन हेर्ने कि यो जोन हेर्ने, कुनलाई चाहिँ छेड्यो भने मार्केटमा हामीले यो रिभर्सल मान्ने, रिभर्सल सरी यो के अरे कोही कन्टिन्युएसन मान्ने भनेको माथि पनि जान्छ भनेर कुन पोइन्टमा मान्ने भन्दाखेरि यो जोनको सबभन्दा सुरुको पोइन्ट भनेको कुन हो, सबभन्दा सुरुमा देखिएको भनेको यो जोन हो। यो दुइटालाई छोडिदिउँ, सबभन्दा सुरुको जोनलाई हेरौँ, यसलाई हामीले मार्क गरेर राखौँ हैन। अनि हाम्रो सुरुको जोन भयो, यहाँ सुरुको जोन भयो। अब मार्केट यहाँ आयो, यहाँ रियाक्सन दियो या दिएन हामीलाई थाहा त्यो मतलब छैन। अनि यसलाई छेडेर मार्केट माथि गयो। अब यहाँ चाहिँ के छ भन्दाखेरि यो अलिकति बुझौँ है। अब विकले मात्र गए पनि भ्यालुएबल हुन्छ क्या। जस्तै विक भनेको के यो क्यान्डल हो, यो विक हो क्या हैन। यो छेडेर यो क्यान्डल चाहिँ यही मुनि क्लोज भए पनि हामीलाई मतलब छैन, त्यो क्यान्डलै त्यही माथि गएर क्लोज हुनुपर्छ भन्ने छैन। छेड्नु चाहिँ इम्पोर्टेन्ट हो क्या, छेड्नुले स्ट्रेन्थ देखाउँछ। अहिलेसम्म मार्केट नछेडिकन तल आएको, यो जोनमा आएर छेड्यो। अब यहाँ के भयो, मार्केट स्ट्रक्चर सिफ्ट भयो। यसरी चाहिँ बुझौँ, मैले चार्टमा देखाउँदा झन् क्लियर हुन्छ है। अनि बल्ल हामीले के गर्छौँ, अनि जहाँनिर छेड्यो मार्केटले, जस्तै यहाँ छेड्यो, अब खास बाहिरको मार्केटमा चाहिँ हामीले यो 50% कुर्छौँ होइन। जस्तै यहाँदेखि यहाँ फिब लगाएर यहाँ 50% हुन्छ, अनि मार्केट फेरि यो छेडेपछि नि एकचोटि तल आउँछ कित्ताहरू फिल गर्नको लागि, अनि बल्ल 50%मा आइसकेपछि माथि जान्छ। यो चाहिँ हुन्छ बाहिरको कन्सेप्ट, बाहिरको मार्केटमा। अब यहाँ चाहिँ हाई भोलाटाइल हुन्छ, छेडेपछि त तल नआउन पनि सक्छ क्या, नेप्सेको चाहिँ छेडेपछि छेड्यो छेड्यो माथिको माथि। त्यही भएर छेडिसकेपछि हाम्रो अब के भयो भन्दाखेरि यो जुन पहिलो क्यान्डलले छेडेको थियो, जस्तै मानौँ यो क्यान्डलले यसरी छेडेको थियो, अब अर्को क्यान्डलले यसको हाई माथि जाने बित्तिकै अब स्टकहरू आफ्नो वाच लिस्टमा कुन कुन छ, स्टकको कन्डिसन हेरेर ल नेप्सेले सिफ्ट दियो, अब यहाँसम्म जान सक्छ, अब ल बाई गरौँ भनेर बल्ल गर्ने हो। यत्तिकै त्यो शान्ति रियाक्सन आउँदैमा त्यो हाम फालिहाल्ने चाहिँ होइन। यो कुरो चार्टमा हेरौँ है त। यो जस्तै यो आज चलिरहेको छ, मैले भनिरहेको छु मार्केट यो हेर्ने हो भने कन्ट्र्याक्सन फेजमा गइसकेको छ, कन्ट्र्याक्सन एक्सपान्सनको छुट्टै च्याप्टर छ। अब हामीले एक्सपान्सन हेर्ने हो कहाँ हुन्छ, तल हुन्छ कि माथि हुन्छ एक्सपान्सन हेर्ने हो, अनि बल्ल मार्केटले थाहा हुन्छ हामीलाई होइन। त्यही भित्र आउँछ मार्केट स्ट्रक्चर सिफ्ट। अब यसमा मार्केट स्ट्रक्चर सिफ्ट भएको छैन, यो मैले यत्तिकै हेरेर थाहा हुन्छ, त्यही भएर यसमा चाहिँ म गर्दिनँ। म चाहिँ के गर्छु भन्दा यो अगाडिकोमा देखाउँछु हामीलाई होइन। जस्तै यसमा हामी अलिकति लो टाइम फ्रेममा जाउँ। ल यो 1 आवर भयो। अब यसमा चाहिँ मैले के हेरेको थिएँ भने अलिकति बायस जस्तो देखिन्छ है, चलिसकेको मार्केटको अगाडि एनालाइसिस गरेको छ त जसले पनि गर्छ जस्तो देखिन्छ होइन। तर अब आफ्नो जे हो म त्यो त भन्नै पऱ्यो बुझाउनको लागि पनि। प्लस म यहाँ पनि मार्केट स्ट्रक्चर सिफ्ट देखाएँ भने चाहिँ त्यो देखाउनु अगाडि नै म भनिदिन्छु भन्न चाहिँ होइन, कहाँनिर मार्केट स्ट्रक्चर सिफ्ट हुन्छ र भएपछि के हुन्छ भनेर। यसको मतलब 100% फेरि त्यो राइट हुने भनेको चाहिँ होइन, प्रोबेबिलिटी चाहिँ हाई हुने हो। जस्तै मैले 1H को यो जोनमा हेरेको थिएँ पहिला, अब योभन्दा अगाडि फेरि एकचोटि हाई टाइम फ्रेममै जाउँ होइन, 1 डेमै जाउँ, यो 1H को लगाएको थिएँ है। जस्तै मैले यो जोनको कुरा गरेको छु है, योभन्दा अगाडि हेरौँ यहाँ। जस्तै म ब्रस लिन्छु एउटा, अर्डर ब्लक जोन, मैले के भनेको थिएँ अर्डर ब्लक जोन होइन, यहाँदेखिको यहाँसम्मको हाम्रो के छ अर्डर ब्लक जोन छ होइन। अनि मार्केट माथि गएको थियो, मैले हेर्दाखेरि मार्केट यतैतिर थियो समथिङ होइन। अनि के भयो मार्केट पहिला कन्ट्र्याक्सन कुर्ने, कन्ट्र्याक्सन फेज र एक्सपेन्सन मैले भनिसकेको छु होइन, कन्ट्र्याक्सन कुर्ने, कन्ट्र्याक्सन आइसकेपछि अनि मार्केट स्ट्रक्चर सिफ्ट हेर्ने होइन। मार्केट स्ट्रक्चर सिफ्ट हेर्दाखेरि मैले के गरेँ, अर्डर ब्लक जोनमा छिर्यो। अब म कहाँ जाने, लो टाइम फ्रेममा। मार्केट स्ट्रक्चर सिफ्ट भनेको जहिले पनि आफूले जुन टाइम फ्रेम हेरेको छ त्योभन्दा एक स्टेप तल हेर्न पर्छ। जस्तै यहाँ डेली हेरिएको छ भने एक स्टेप तल भनेको 1H नेपालको लागि है। ल त्यो अर्डर ब्लक जोन बनाएँ, मार्केट आयो, त्यसमा कन्ट्र्याक्सनमा गयो। अब मार्केट स्ट्रक्चर सिफ्ट कहाँ दिन्छ त्यो हेरौँ। ल हेरौँ है, अब जस्तै यो थियो हाम्रो अर्डर ब्लक जोन, यो अलिकति उ गरौँ ल, अलिक नेट स्लो भएको छ है, केही छैन। अर्डर ब्लक जोनमा आयो अनि मार्केट कन्ट्राक्सन दिइसकेको थियो, अर्डर ब्लक जोनमा आयो। अब हेरौँ मैले के भनेको थिएँ, सबभन्दा यो पोइन्टको सबभन्दा मैले भनेको थिएँ lower low lower high, lower low lower high, यो short term lower low lower high, short term र लङ टर्म भन्ने हुन्छ, इन्टरमिडिएट टर्म भन्ने हुन्छ, तिनवटा हुन्छ। यो चाहिँ हाम्रो सर्ट टर्म हो, किन भन्दाखेरि अप ट्रेन्ड होइन, एज अ अप ट्रेन्डमा आएको पुल ब्याक ट्रेन्ड होइन, हो यसलाई भन्छ हामीले short term lower low lower high. जस्तै यो lower low lower high, lower low lower high सजिलो छ, अर्डर ब्लक जोन मात्रै हेर्ने हो। पुल ब्याक भनेको डाउन ट्रेन्ड, यतिलाई हामी डाउन ट्रेन्ड मानौँ होइन, यो बुझाउन सजिलो हुन्छ। जस्तै डाउन ट्रेन्डमा के भयो, हरियो क्यान्डल बन्यो, बियरिस अर्डर ब्लक होइन, बेरिस अर्डर ब्लक जोन भनेको के भयो, अन्तिम पोइन्ट लोवर लो भयो, हाइएस्ट पोइन्ट लोवर हाई भयो, simple lower low lower high, lower low lower high, lower low lower high, lower low lower high. अब हेरौँ है, अर्डर ब्लक जोन यहाँबाट सुरु भएर यहाँनिर इन्ड भयो, यति हाम्रो यो पुरै के हो, अर्डर ब्लक जोन हो। अनि ठ्याक्कै मार्केटको योभन्दा मैले भनेको थिएँ अर्डर ब्लक कुन चाहिँ हामीले हेर्ने त भन्दाखेरि, अब जस्तै हाम्रो यहाँ मुनिसम्म आएको भए फर्स्टको हेर्थ्यौँ, यहाँ चाहिँ मुनिसम्म मार्केट आएन। अर्डर ब्लक जोनको यही लाइनमा हाम्रो यो कन्सल्टेटमा गएर मार्केटले स्ट्रक्चर सिफ्ट देखायो भनेपछि कुन हेर्ने त सबभन्दा सुरुको जहिले पनि है। जस्तै यो अर्डर ब्लक जोन छ यहाँ, यो अर्डर ब्लक जोनको यो हाइएस्ट पोइन्ट भयो, हाइएस्ट पोइन्टभन्दा होइन, हाइएस्ट पोइन्टभन्दा मुनि त हाम्रो अब सुरुमा त केही पनि छैन यहाँ हाम्रो होइन, यहाँ यो बेरिस अर्डर ब्लक छैन भनेको हरियो क्यान्डल छैन, यो अगाडिको है, फेरि योभन्दा अगाडि छोइसकेपछि यिनीहरू भनेको होइन, यो छोइसकेपछिको यहाँ अर्डर यहाँ हरियो क्यान्डल छैन, यो नि रेड क्यान्डल भयो, यो पनि रेड क्यान्डलले अलिकति अप जस्तो मुभमेन्ट देखायो, दोजी भन्छ कि यसलाई, अनि माथि गयो होइन। भनेपछि यतिमा हाम्रो हरियो क्यान्डल भनेको पहिलो क्यान्डल कहाँ छ, यहाँनिर छ। भनेपछि यहाँ हेरौँ, यो हाम्रो पुल ब्याकको ट्रेन्ड भयो, जसलाई हामीले सर्ट टर्म डाउन ट्रेन्ड भनेको छौँ होइन। Lower low lower high, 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 एउटै क्यान्डलको पनि अर्डर ब्लक जोन हेरौँ यहाँ होइन। यसलाई पनि फेरि म ब्रसले बनाइदिइहाल्छु, कुन क्यान्डल भनेको भनेर देखाउन सजिलो हुन्छ है। ल बुझौँ है मैले भनेको, जुम गरेर देखाइदिन्छु म। ल हेरौँ है, माथि गएको थियो मार्केट, तल आयो, लो लो लोवर हाई बनाउँदै आयो, अनि हाम्रो सुरुको यो जोनमा होइन, यो हाइएस्ट जोनको सबभन्दा अगाडिको कुन हो त, सबभन्दा अगाडिको हाम्रो lower low lower high point अथवा यो बियरिस अर्डर ब्लक पोइन्ट कुन हो त, यो। भनेपछि मार्केटले के गर्यो, यहाँ मुनि आयो अनि यो अर्डर ब्लक जोनमा आएर रियाक्सन देखायो। यहाँ हेरौँ, दुईवटा क्यान्डल आयो, दुईवटा क्यान्डल आएपछि तेस्रो क्यान्डल रेड बन्यो होइन, फेरि माथि गयो, फेरि अर्डर ब्लक जोनमै छ, आयो, फेरि तल आयो, फेरि हाम्रो के भयो, अप देखायो। अब यहाँनिर हेरौँ, सबभन्दा सुरुको हाइएस्ट पोइन्ट कुन हो, यो भयो, मैले बनाइसकेको छु होइन। यसलाई अलिकति तन्काउँ, यो ठ्याक्कै उ गरेको भए चाहिँ राम्रो देख्थ्यो, स्ट्रेट भएको भए चाहिँ होइन, स्ट्रेट छैन, ठिकै छ। अनि तपाईँको सबभन्दा सुरुको होइन हाइएस्ट पोइन्ट अर्डर ब्लकको यो जोनमा आउनुभन्दा अगाडिको सबभन्दा सुरुको बेरिस अर्डर ब्लक जोन यो भयो, जुनको हामी लोवर लो भनेको तलको पोइन्ट हो, सरी लोवर लो भनेको तलको पोइन्ट हो, लोवर हाई भनेको माथिको पोइन्ट हो। लोवर हाईलाई स्ट्रेट लाइन तान्ने अनि त्यो हाईलाई ब्रेक गर्ने बित्तिकै नेपालमा चाहिँ होइन, ब्रेक गर्ने बित्तिकै अब के बुझ्नु पर्यो, मार्केट स्ट्रक्चर सिफ्ट भन्ने बुझ्नु पर्यो। यो चाहिँ मैले सुरुमा नै भनिसकेको थिएँ। तपाईँको जब नेप्सेले 2700 छुन्छ 2800 कट्ने चान्स हाई छ, 2850 त्यो चाहिँ फेयर भ्यालु ग्याप हेरेर, यो चाहिँ मैले सुरुमै भनिसकेको थिएँ। यो मैले भनेको थिएँ कि थिएन इम्पोर्टेन्ट भएन, यो बुझाउनु कुरा चाहिँ इम्पोर्टेन्ट भयो है। त्यही भएर हाईमा के भयो, यो एउटा क्यान्डल बन्यो अनि अर्कोले ग्याप देखाएर अनि हाम्रो मार्केट के गर्यो, माथि गयो, मार्केट स्ट्रक्चर सिफ्ट भयो। बुझियो नि होइन, एकदम मजाले बुझौँ है यो कुराहरू। अब जस्तै अब अहिलेको मार्केटमा के हुन्छ त, ल अब रिसेन्टको कुरा गरौँ होइन, यो भनेको अगाडिको ट्रेन्ड भयो, अब अहिलेको ट्रेन्ड हामी यहाँ छ भनेपछि अहिलेको हाम्रो अर्डर ब्लक जोन कुन हो छुट्याउँ पहिला। यसलाई पहिला फालौँ के है, यसलाई फाल्यो भने सजिलो हुन्छ। ल ओके, ल हेरौँ, अर्डर ब्लक जोनको हाइएस्ट पोइन्ट भनेको यो भयो, लोएस्ट पोइन्ट भनेको यो भयो। मान्छेहरू चाहिँ ल अब डाउन ट्रेन्ड सुरु भयो, ल नेप्सेमा लगानीकर्ताहरू आत्तिए होइन, ए ल डामाडोल भयो अरे, सधैँ माथि मात्र जान्छ त मार्केट भनेको, तल आउनु परेन होइन। तल आउनु भनेको त्यो कस्तो भन्दाखेरि गाडी सधैँ कुदी मात्र रहन्छ त, कहिले कहिले त पेट्रोल हाल्ने ठाउँमा गएर पेट्रोलै हाल्न पऱ्यो नि त, पेट्रोल हालेको पनि जान सक्छ त, सक्दैन नि त। हो, यो पुल ब्याक भनेको पेट्रोल हालेको, यो बुझ्नु पऱ्यो। मार्केट माथि गएको थियो, यो पेट्रोल पम्पमा आएको यो होइन, गाडी कुदेको थियो, पेट्रोल पम्पमा आएर तेल हाल्छ, अनि अब योभन्दा टाढा जान छ भने जान्छ, जान छैन भने फेरि तल जान्छ। त्यसरी बुझौँ कि सधैँ मार्केट माथिको माथि जाँदैन। हजुरको पैसा त्यो 10 किता 20 किता छ भन्दैमा मार्केट अब सधैँ माथि माथि गयो, दुईवटा रेड क्यान्डल देख्ने बित्तिकै ल मार्केट अब यतिसम्म हावा हुन्छन् मान्छेहरू है। यो कसैलाई मैले अफेन्ड गरेको होइन, नेपालको मार्केटमा टेक्निकल एनालाइसिसले काम गर्दैन अरे। त्यस्तो मान्छेलाई सोध्नु पहिला टेक्निकल एनालाइसिस भनेको के हो। थोडी यो कसैले आएर यो लाइन ड्र गरेर अनि ल यहाँनिर आएपछि रियाक्ट गरेर माथि जान्छ भनेको हो र? होइन। टेक्निकल एनालाइसिस भनेको इमोसनल एनालाइसिस हो, साइकोलोजी हो। जस्तै एक्जाम्पल दिन्छु म, जस्तै एउटा रक्सी खाएको मान्छे छ होइन, त्यो अब के छ भने त्यो रक्सी खाएपछि त्यसले सधैँ जोसँग बोल्यो त्यसले झगडै गर्छ। अझ घरमा भनौँ, बाहिर गएर होटेलमा रक्सी खान्छ, घरमा गएर झगडा गर्छ होइन, त्यो हामीले देखिरहेको छौँ छिमेकीको। अनि अब अर्को दिन पनि के गर्यो, रक्सी खाएर हल्लिँदै आयो। अब त्यो दिन त्यो घर गएर झगडा गर्नु प्रोबेबिलिटी कति हुन्छ, हाई हुन्छ कि हुँदैन? हामीले हिस्ट्री हेऱ्यौँ नि त, सधैँ झगडा गरिरहेको छ भने चाहिँ आज नै गर्छ क्या त्यसले। हो, यही हो टेक्निकल एनालाइसिस भनेको। अब टेक्निकल एनालाइसिस काम गर्दैन भनेको के हो भन्दाखेरि यो के अरे अमेरिकामा चाहिँ तपाईँको यो रक्सी खाएको मान्छे त्यो सधैँ झगडा गर्छ, त्यहाँहरू गर्छ, नेपालमा चाहिँ यसले एक हप्तासम्म गर्यो तर आज नगर्न नि सक्छ। त्यस्तो हुन्छ त? रक्सीको इफेक्ट वहाँ फरक यहाँ फरक हुन्छ त? हुँदैन त। रक्सी इफेक्ट जहाँ पनि सेम हो, कहीँ अलिकति एग्रेसिभ हुन्छ, कहीँ अलिकति शान्त हुन्छ। बाहिरतिर अलिकति शान्त छ भने नेपालको मार्केट हाई भोलाटाइल छ, अलिक एग्रेसिभ हुन्छ। भनेको बाहिरकोले एक झापड हान्छ भने यहाँको 3 झापड हान्छ, तर त्यसले अगाडि झगडा गरेको छ भने यहाँ पनि गर्छ। त्यो हो टेक्निकल एनालाइसिस, त्यो हो उसको साइकोलोजिकल एनालाइसिस। नेपालमा टेक्निकलको काम गर्दैन होइन, यो नेपालीको बानी नै यही छ क्या, आफूले के गल्ती गर्यो त्यो थाहा छैन, अरूलाई ब्लेम लगाउने, चार्टलाई गएर ब्लेम लगाइरहेछ, नेपालको सेयर मार्केटलाई ब्लेम गरिरहेछ। पहिला आफ्नो गल्ती कहाँ गरिरहेछ आफूलाई पढ्न आउनु पऱ्यो नि होइन। यो के हो यो चार्ट भनेको पहिला बुझ्नु पऱ्यो नि। कसैलाई मैले गएर what is technical analysis भन्यो भने ल आँखा चिम्लेर भन्नु अहिले के भन्नुहुन्छ, छ डेफिनेसन छ भने ठिक छ। अब यो टेक्निकल चाहिँ काम गर्दैन भन्नेहरू छ, यो डेफिनेसनै हुँदैन। What is technical analysis भने के के थाहै छैन, यसो यो दुई तिनवटा धर्को ताने देखाएको छ, नेपालको त कामै गरेन। अब यो यहाँ तल आएर देखेर मान्छेले कामै गरेन भन्दै पनि हिँड्न थालिसक्यो कति। तर यसको बिहाइन्ड the psychology technical भनेको इमोसनल एनालाइसिस हो होइन। मान्छेलाई के हुन्छ भने तपाईँलाई एक झापड हान्दाखेरि रिस उठ्छ भने त्यो भनेको के हो भन्दाखेरि मैले चाहिँ अब हजुर साइकोलोजिकल एनालाइसिस, जसलाई पनि रिस उठ्छ नि त, त्यही हो टेक्निकल भनेको। जब मान्छे एक झापड हानेपछि ओहो तैँले खतरा काम गरिस् ल ढोगे, यो जस्तो मैले इज्जत कहिले पाइनँ भन्यो भने चाहिँ बल्ल टेक्निकल एनालाइसिस काम गर्दैन भन्ने जाने हुन्छ कि। यो चाहिँ के भयो भन्दा दुनियाँ नै उलटपुलट भयो। तर जबसम्म झापड हान्दा रिस उठ्छ, तारिफ गर्दा खुस उठ्छ भने तबसम्म टेक्निकल एनालाइसिसले पनि काम गर्छ, किनभने टेक्निकल एनालाइसिस भनेकै त्यही इमोसनल एनालाइसिस हो कि साइकोलोजिकल एनालाइसिस हो। यसरी चाहिँ कनेक्ट गरौँ, हावा तावामा त्यो काम गर्छ गर्दैन भन्नेतिर नलागौँ, तिनीहरूको कुरा पनि नसुनौँ होइन। 100% काम गर्छ, आफ्नो एकुरेट कहिले होला नहोला त्यो भनेको आफ्नो ठाउँमा छ, तर काम सधैँ नै गर्छ मार्केटले है, किनभने यो भनेको इमोसन हो। 10 किलोमिटर दौड्यो मार्केट थाक्छ। कोही दुनियाँमा कोही मान्छे यस्तो छ 10 किलोमिटर 20 किलोमिटर दौडेपछि नथाक्ने मान्छे छ होला? छैन नि त। यही हो यो पनि है। त्यसरी बुझौँ पहिला। यसमा चाहिँ मैले अलिक धेरै नै बोले जस्तो लाग्यो है। ल ठिक छ। अर्डर ब्लक जोनमा आयो होइन। यहाँ हरियो क्यान्डल देखे पनि सधैँ मार्केट स्ट्रक्चर सिफ्ट भनेको हामीले लोमै गएर हेरौँ, किनभने मार्केट स्ट्रक्चर सिफ्ट भनेको एक स्टेप मुन्दै गएर हेर्ने है। भनेपछि ल हेरौँ 1 आवरमा है। डेलीको अर्डर ब्लक जोन बनाएँ। आज नेट हाम्रो अलिकति स्लो छ, ल ठिक छ आयो होइन, बिस्तारै आउँदैछ। मैले भनेको कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट छन् होइन, त्यही भएर अलिकति दिमागमा राखौँ। ल हेरौँ, सेम अगाडिमा जे कन्सेप्ट लगाएको थिएँ यहाँ त्यही कन्सेप्ट हो।
सर्ट टर्म होइन, अब यसलाई के भने सानो down trend, short term down trend मानौँ। यी हरियो क्यान्डल देख्ने बित्तिकै lower low lower high, lower low lower high, lower low lower high. अब के छ ल हेरौँ है, lower low lower high, lower low lower high. Zone order block zone भनेको यो है। अर्डर ब्लक जोनमा छिर्यो, छिरिसकेपछि हाम्रो दुईटा बियरिस अर्डर ब्लक जोन देखायो, भनेको दुईटा लोवर लो लोवर हाई देखायो। अब कुनलाई हामीले हेर्ने, मैले भनिसकेको छु, सबभन्दा सुरुको भनेको छिरिसकेपछिको सबभन्दा सुरुको, नछिर्दै माथि जान थाल्यो भने सबभन्दा अगाडिको, छिरिसकेपछि लोवर लो लोवर हाई बनायो भने सबभन्दा सुरुको, यो पहिलो यो दोस्रो देखिएको छ नि राम्रोसँग होइन। ल यो पहिलो यो दोस्रो। अब यहाँ के भयो ल हेरौँ है। ल सबभन्दा सुरुको अर्डर ब्लक जोन भनेको माथिको जोन त यही लाइनसँग म्याच छँदैछ, तलको भनेको यहाँ छ। ल हेरौँ कति क्लियरली देखिन्छ टेक्निकल एनालाइसिस भनेको है। अब के गर्यो, सुरुको यो अर्डर ब्लक जोनमा मार्केट आएर बेरिस अर्डर ब्लक जोनमा आएर रियाक्ट गरेर फेरि तल गएको छ। अब मार्केट सिफ्ट कहाँ हुन्छ त भन्दाखेरि सुरुको अर्डर ब्लक जोनको हाई भनेको यो सबभन्दा सुरुको अर्डर ब्लक जोन यति भयो, यसको हाई यति भयो। मार्केटले जब यो छेड्छ, ल हेरौँ यो कति पोइन्ट जतिमा होला, यो 2743 होइन, 2743 44तिर होला। जब मार्केटले 2743 या 44 छुन्छ अनि मार्केटमा मार्केटको सिफ्ट भयो। अब यसमा एउटा भोल्युमले ठुलो काम गर्छ नेपालको लागि है। जस्तै 1H हजुरहरूले हेर्दाखेरि यसरी मार्केट माथि गएर मार्केट यहाँ छेड्ने बित्तिकै 2743 छुने बित्तिकै के गर्न पर्यो, फेरि 1H को भोल्युम हेर्ने होइन, 1H को भोल्युमले डिस्ट्र्याक्सन गराउँछ हजुरलाई होइन। यो मार्केट स्टक सिफ्ट चाहिँ 1H हेर्ने हो। अब यो 1H को मार्केट स्टक सिफ्ट के रियलै हो त होइन, खत्रै हो त के म लिउँ त भन्नको लागि फेरि हामी जान्छौँ डेली क्यान्डलमै। बुझौँ है मैले भनेको, यो छ हाई, पछि यही क्यान्डलको हाई रहेछ होइन। भनेपछि जब मार्केटले 2743 या 44 छुन्छ तब हरियो क्यान्डलको भोल्युम चाहिँ होइन त्योभन्दा अगाडिको दुई तिनवटा क्यान्डलको भन्दा ठुलो छ, भनेको अलिकति हाई भोल्युम छ। यो पुरै सबभन्दा हाई हुने भनेको होइन, जस अगाडिको एउटा या दुईवटा क्यान्डल भन्दा हाई छ। जस्तै अब सिधै अब यो भोलि दिएको भए के हुन्थ्यो, यो दुईवटा भन्दा भोलि एउटा ठुलो रेड के अरे ग्रिन क्यान्डल बन्यो भने यो एटलिस्ट यो दुईवटा रेड क्यान्डल यो रेड भोल्युमको जोन छ होइन, क्यान्डलहरू छ, भोल्युमको क्यान्डल, यो भोल्युम क्यान्डलभन्दा बढी हुनु पर्यो। त्यो भइसकेपछि यो चाहिँ रियल मार्केट सिफ्ट हो भन्ने बुझ्यो। बिहाइन्ड the psychology smart मनीहरूले यसमा हाम्रो एकुमुलेट गरेर आएको रहेछन्, त्यही भएर माथि लानलाई रेडी छन् भनेर बुझ्नु पर्यो। तर यो बेलासम्म चाहिँ अब यहाँ मार्केटमा रियाक्टिभ भएर बस्ने चाहिँ होइन, प्यासेन्स देखाएर बस्ने हो है। ल बुझ्यो नि। 1H market shift हेर्ने हो, सिफ्ट दिइसकेपछि अर्डर ब्लक जोन हेर्ने, अनि त्यो अब लोवर लो लोवर हाई हुन्छ, लोवर हाई कटिसकेपछि सिधै डेलीमा आएर भोल्युम हेर्ने होइन। त्यो कट्नु त कट्यो, तर डेलीको भोल्युम चाहिँ अगाडिको दुईवटा क्यान्डल भन्दा हाई छ कि छैन, एउटा त मिनिमम हुनै पर्यो, एटलिस्ट दुईवटा हाई छ कि छैन। यदि छ भने मार्केटमा स्ट्रक्चर सिफ्ट आयो। अनि स्टकहरू आफ्नो कुन कुन छ तिनीहरू चाहिँ वाच लिस्टमा दुई तिनवटा चार पाँचवटा कतिवटा छ होइन। अनि तिनीहरू चाहिँ फेरि यो स्टकमा हेर्ने पनि कुरा त यिनीहरूमै हो, यसरी हो छुट्याउने स्टकहरू। यो मैले अगाडिको भिडियो पनि भनिसकेको छु यिनीहरू चाहिँ होइन। अनि मार्केट स्ट्रक्चर सिफ्ट भयो भनेर हामीले के गर्ने हो, ट्रेड गर्ने हो। ल आजको पनि च्याप्टर सक्यो। अब भोलि सायद लास्ट छ, लास्ट त नभनौँ, एउटा फाइनल रिस्क सिल्ड भन्ने यो चाहिँ म पर्सिको भिडियोमा भन्छु। भोलि चाहिँ हाम्रो यो बायस भर्सेस सिस्टम, यो झन् अलिकति इन्ट्रेस्टिङ छ, हजुरहरूलाई यो पनि नयाँ नै लाग्छ पक्कै पनि। मैले बनाएको भिडियो अलि फरक पर्सेप्सन देखाउने खालकै बनाउँछु, त्यही टार्गेटै हुन्छ मेरो। ल यति भन्दै आजको भिडियो टुङ्ग्यौँ है त। ल हस्, धन्यवाद।